आन्तरिक प्रतिस्पर्धाको लागि परीक्षा लिएका 22,200 अस्थायी शिक्षक मध्ये करिब 8,000 लिखित परीक्षामा अनुत्तीर्ण भएका छन्। उनीहरूले 40 अङ्क पनि ल्याउन सकेनन्। कतिपय शिक्षक परीक्षामा सहभागी नै भएनन्। शिक्षक सेवा आयोगले अझै 1000 अस्थायी शिक्षकलाई छाट्नेछ। उनीहरूको पनि विदाई एकमुष्ट रकम दिएर गरिने सरकारी तयारी रहेको छ। यही भएर अयोग्य शिक्षकको विदाईको लागि 8 अर्बभन्दा बढी रकम खर्च हुने देखिन्छ। 22,076 पदको लागि लिएको परीक्षामा 23,300 अस्थायी शिक्षकले आवेदन दिएका थिए, तर परीक्षामा 22,200 मात्र सहभागी बने। परीक्षामा 2049 पुसभन्दा पहिले, 2049 पुसभन्दा पछि र 2061 साउनसम्म र 2061 साउन यता नियुक्ति भएका शिक्षकलाई सहभागी गराइएको थियो। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा अयोग्य शिक्षकले वर्षौंदेखि सरकारी सेवा लिइरहेका छन्। शिक्षा ऐन संशोधनले परीक्षामा भाग नलिने, फेल हुने शिक्षकलाई सुविधासहित विदाई गर्ने व्यवस्था गरेको छ।
अनुत्तीर्ण हुने शिक्षकहरूलाई जुन शिक्षा ऐनको नौ संशोधनले गरेको व्यवस्था अनुसार उनीहरूलाई सुविधासहितको बिदाई गर्ने एउटा विषय यो। दोस्रो विषय चाहिँ त्यो शिक्षकलाई बिदाई गरेपछि त्यहाँ पढाउने मान्छेको स्कार्सिटी अभाव हुन्छ, त्यसको पूर्ति गर्ने कसरी, दुईवटा एङ्गलबाट हेरिरहेका छौँ। त्यसैले बिदाई गर्नको हिसाबमा त हामीले जुन कानुनले तोकेको छ तोकेको आधारबाट सुविधा दिएर उनीहरूलाई हामी बिदाई गर्छौँ।
8 अर्ब कुम्ल्याउने तयारीमा रहेका अस्थायी शिक्षकले पासमार्कको लागि चाहिने 40 अङ्क समेत ल्याउन सकेनन्। लामो समयदेखि शिक्षण पेसामा रहेका शिक्षकले न्यूनतम पासमार्क समेत ल्याउन सकेनन्। यस्ताले विद्यार्थीलाई के शिक्षा दियो होलान्?
उहाँहरूले धेरै समयसम्म दुःख गर्नुभएको हो नि, यति बेरसम्म थामेर आइदिनु भएको हो नि। त्यसले गर्दाखेरि मानवता उहाँको त्यो पक्षमा हो। उहाँहरूको योग्यता पुगेन, त्यो योग्यताले चाहिँ नि अब आउने केटाकेटीहरूलाई पढाउन सक्दैन भनेर भन्ने कुरा त स्पष्ट हो नि। त्यो कुरालाई पनि स्वीकार्नुपर्छ भन्दा दुईवटा स्वीकारको बाटोमा हामीले जाने उपाय हो।
आफूलाई स्थायी गर्नुपर्ने भन्दै बेला बखत आन्दोलन गरिरहेका अस्थायी शिक्षक अब घर फिर्ता हुने भए। सक्षम शिक्षक स्थायी हुन पाउँछन् र यो समस्या पनि समाधान हुनेछ। तर राज्यले 8 अर्ब रकम चुकाउनै पर्नेछ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवर, काठमाडौँ।